नमस्ते, म सरिता जोशी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार कसुरमा हदम्याद राख्ने विषयमा पर्याप्त छलफल हुनु जरुरी रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफलका क्रममा प्रचण्डले हदम्यादको विषयमा विभिन्न कोणबाट कुरा आइरहेको भन्दै हदम्याद राख्ने वा नराख्ने भन्ने विषयमा प्राप्त छलफल गर्दै निष्कर्षमा पुग्नुपर्ने बताउनु भएको हो। उहाँले विधेयकलाई अघि बढाउँदै गर्दा अख्तियारको भूमिकालाई पनि थप स्पष्ट पार्नुपर्ने आवश्यकता औँलाउनुभयो। आयोग र कर्मचारी तन्त्र बीचको अन्तर्विरोधले शासन व्यवस्थालाई नै असर पारेको अनुभव रहेको भन्दै प्रचण्डले यस विषयमा पनि थप छलफल आवश्यक रहेको बताउनुभयो। यस्तै प्रचण्डले भ्रष्टाचार कसुरमा निलम्बित पश्चात अदालतले अन्तिम फैसला दिँदासम्म निर्दोष भनेको अवस्थामा क्षतिपूर्ति कस्तो हुने भन्ने विषय जटिल रहेको धारणा राख्नुभयो। अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्न सकिने उहाँले बताउनुभयो। प्रचण्डले शासन प्रणाली र नियामक संरचनाहरूमा परिमार्जन र सुधार गर्नुपर्ने धेरै विषयहरू रहेको उल्लेख गर्नुभयो। अहिले सूचना प्रविधिमा देखिएको विकाससँगै समयानुकूल भ्रष्टाचार नियन्त्रण गर्न विधेयकलाई पूर्ण बनाउनुपर्ने समेत उहाँले सुझाव दिनुभयो।
अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलिक जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु।
गैर सरकारी संस्था बियोन्ड बेजिङ समिति बीबीसी नेपालले बेजिङ प्लस 30 को राष्ट्रिय प्रमाणीकरण कार्यशाला र राष्ट्रिय महिला सम्मेलन आयोजना गर्ने भएको छ। यो कार्यक्रम 2081 सालको श्रावण 32 गते अगस्त 16 2024 काठमाडौँको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान ललितपुरमा हुनेछ। कार्यक्रमको उद्देश्य प्रदेश स्तरीय बेजिङ प्लस 30 समीक्षाको उपलब्धि, चुनौती, सिफारिस र मसौदा दस्तावेजको तथ्याङ्कलाई थप समीक्षा गरी प्रमाणीकरण गर्नु हो। यस अवसरमा काठमाडौँ घोषणापत्र जारी गर्ने योजना छ, जसले लैङ्गिक समानता, महिला र बालिका सशक्तिकरणका सवाललाई जोड दिनेछ। सम्मेलनमा विभिन्न समुदायका प्रतिनिधिहरू, विज्ञहरू र नागरिक समाजका सदस्यहरूको सहभागिता रहनेछ।
7वटा प्रदेशमा प्रदेश समिति छ र तल जिल्ला जिल्ला तह गाउँ तहमा चाहिँ हाम्रो प्रदेश समितिले समन्वय गरेर विविध कार्यक्रमहरू सञ्चालन गर्छ। बीबीसीले चाहिँ एक्टिभिटी बेसमा भन्दाखेरि पनि एडभोकेसी बेसमा काम गर्ने भएको हुनाले हाम्रो मेम्बर अर्गनाइजेसनहरूले चाहिँ एक्टिभिटी बेसमा तल रहेर काम गर्छ। पहिला 1995 भन्दा अगाडि यो सञ्चारको अवस्था कस्तो थियो, यसरी महिलाहरू जागरुक भएर सञ्चारमा संलग्न हुन सक्थ्यो कि सक्दैन थियो, पाएको थियो कि थिएन, होइन? कस्तो अवस्थामा सञ्चार जगत चलिरहेको थियो र सञ्चारकर्मीहरू कति थिए भन्ने कुराहरू त तपाईँहरूले इतिहासलाई पल्टाएर हेर्नुभयो भने पक्कै पनि थाहा हुन्छ। र जब त्यो 1995मा यो 12वटा सवालमा सञ्चार पनि एउटा हो भनेर चाहिँ लक्षित गरेर त्यो अगाडि बढ्यो, त्यही अनुसार चाहिँ आज तपाईँ हामी यहाँ जुट्न पनि सफल भएको हो भनेर म भन्न चाहन्छु।
भक्तपुरमा यस वर्षको गाईजात्रा पर्वको तयारी तीव्र बनाइएको छ। भक्तपुर नगरपालिकाले परम्परागत र आधुनिक सांस्कृतिक विधिहरूसँगै अन्य आवश्यक तयारीलाई प्राथमिकता दिएको छ। गाईजात्रा पर्व कृष्ण जन्माष्टमीको दिनसम्म तलेजुबाट घिन्ता घिसी नाचको प्रदर्शन गरेर मनाइन्छ। नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गाईजात्रा पर्वलाई सभ्य, व्यवस्थित र प्रतिस्पर्धात्मक ढङ्गले सञ्चालन गर्ने योजना बनाएको जानकारी दिएका छन्। साथै सांस्कृतिक गतिविधिहरूलाई प्रवर्धन गर्नका लागि सबै वडामा सांस्कृतिक भेला आयोजना गरिएको छ र भाद्र 1 गतेसम्म सबै तयारी पूरा गर्ने लक्ष्य राखिएको छ। गाईजात्रा पर्वको मुख्य आकर्षण घिन्ताघिसी नाच हो, जुन जनै पूर्णिमा साँझ तलेजुबाट सुरु हुन्छ र नगर परिक्रमा गराइन्छ। यस पर्वको दौरान नगरभरि विभिन्न नाच, नाटक र प्रहसन प्रदर्शित गरिन्छ। भक्तपुरको गाईजात्रा मुलुकका अन्य भागहरूमा मनाइने गाईजात्रा भन्दा भित्र र मौलिक शैलीको मानिन्छ।
हामीले गाई जात्रामा घिन्टाङ गिसी प्रदर्शन हुने भएको हुँदा गिसीलाई हाम्रो प्रतियोगितात्मक रूपमा पुरस्कृत गर्नको निम्ति एउटा छुट्टै समिति बनाएका छौँ भने एक हप्तासम्म निरन्तर रूपमा आउने विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई परम्परागत विधा र आधुनिक विधा गरिकन दुईटा अलग अलग विधामा हामीले छुट्याएर मूल्याङ्कन गर्ने, त्यसको निम्ति मूल्याङ्कन समिति गठन गरिसकेका छौँ, व्यवस्थापन समिति गठन गरिसकेका छौँ र त्यसको तयारी स्वरूप हामीले भक्तपुरका प्रतिनिधिमूलक रूपमा वडा वडाबाट नै सांस्कृतिक कर्मीहरू अगुवाहरूको भेला गरेर यी सबै कुराहरू जानकारी गराइसकेका छौँ। भक्तपुर नगरपालिकाको जुन प्रदक्षिणा मार्ग छ, त्यो प्रदक्षिणा मार्गमा सरसफाइ पनि हामीले कार्यक्रम गर्ने तयारी गरेका छौँ भने अहिले केबल टारहरू, त्यसपछि विभिन्न प्राधिकरणको तार, टेलिकमका तारले साह्रै अप्ठ्यारो पारेको हुँदा उहाँहरू सिडिओ, प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, अनि प्राधिकरणका, त्यसपछि केबल नेटवर्कका हामी सबै सरकारवालाहरू बसेर एउटा 1 गते भित्रमा त्यस्तो अप्ठ्यारो पर्ने तारहरू सम्बन्धित निकाय आफैले काट्ने।
चितवनको कुमरेज मध्यवर्ती सामुदायिक वनले वार्षिक 4 करोड रुपैयाँ भन्दा बढी आम्दानी गरेको छ। यो आम्दानी वन्यजन्तु अवलोकन र पर्यटकीय गतिविधिहरूबाट आएको हो, जसमा दुर्लभ एक सिंगे गैडा र पाटे बाघको अवलोकन समावेश छ। पर्यटकहरू जीप र हात्ती सफारीको लागि वर्षभरि यहाँ आउने गर्दछन् र मचानमा रात बिताएर वन्यजन्तु हेर्ने सुविधा पनि पाउँछन्। वनको आम्दानी मानव र वन्यजन्तु संरक्षण, वन र मानव बीचको द्वन्द्व घटाउने प्रयासहरूमा खर्च गरिन्छ। यसका अतिरिक्त वनको आम्दानी स्थानीय बासिन्दालाई खानेपानी, सुत्केरी पोषण र दुध किसानलाई अनुदान दिने उद्देश्यमा पनि प्रयोग गरिन्छ। भारतकै प्रसिद्ध धर्मगुरु कालिदास बाबा काठमाडौँ आइपुगेका छन्। अहिले पशुपति क्षेत्रमा सञ्चालन भइरहेको पशुपति कोटिहोम तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा प्रवचन सुनाउनका लागि सुरु कालिदास बाबा नेपाल आएका हुन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पशुपति कोटिहोम सामेल हुन पाउँदा निकै खुसी लागेको बताएका छन्। उनले नेपालमा 5 दिनसम्म रहने पनि जानकारी दिए। उनले भने, मलाई यहाँ आउँदा एकदमै खुसी लागेको छ। म यहाँ 4-5 दिनसम्म रहनेछु। उनलाई सञ्चारकर्मीहरूले हिन्दीमा नै प्रश्न गरेका थिए, तर उनले जवाब दिँदै भने, म नेपाली हुँ, म नेपालीमा नै बोल्छु। उनलाई श्री 1008 बाबा कालिदास कृष्ण नन्दन परमहंस श्री महाराज धार्मिक नामले बोलाउने गरिन्छ। उनी नेपाली मूलका भारतीय हिन्दू धर्मगुरु हुन्। पासाङ नामगेल शेर्पाले 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरा र थप 2वटा हिमालको सफल आरोहण गरेर नेपाल फर्किएका छन्। बिहिबार नेपाल पर्वतारोहण संघले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। उनी 8000 मिटरभन्दा अग्ला 14वटा र थप 2वटा चुचुराको सफल आरोहण गर्ने नेपालको एक मात्र आरोही हुन्। सोही क्रममा उनले यो 16वटा चुचुराहरूको आरोहण गर्न 22 वर्ष लागेको भन्दै कठिन र लामो यात्रा तय गरेको बताएका छन्। उनले भनेका छन्, मलाई सबै 16वटा चुचुराहरूको आरोहण गर्नका लागि 22 वर्ष लाग्यो। यात्रा कठिन नै थियो, तर नेपाललाई यसरी चिनाउन पाउँदा खुसी लागेको छ। यसका साथै उनले आगामी दिनमा पनि फेरि यस्तै हिमालहरू चढ्ने सोचमा रहेको बताएका छन्।
मेरो यो भरौल पिक चाहिँ 14+2 हो। मलाई लगभग यो चाहिँ ठ्याक्क 22 वर्ष लाग्यो। 16वटा चढ्नलाई 22 वर्ष लाग्यो। यात्रा अब कुनै बेला कठिनै, धेरै कठिनै, धेरै यात्रा लामो कठिनाइ नै हो। अब नेपाललाई यसरी चिनाइरहनुलाई चाहिँ खुसी नै लाग्छ। अब होइन, अब अहिलेसम्म 14 पिक गरेको चाहिँ लगभग कोरियन एकजना र म एकजना मात्र हो। 14+2 गर्ने चाहिँ यारुङखाङ र अल्फा जेसिया। अब अझै केही वर्ष यसै 8000 मिटर चढ्ने विचार छु। अरू अरू नौलो चाहिँ होइन, अब दोहोऱ्याएर होइन, पुरो डबल गर्ने चाहिँ होइन, कुनै अब यसरी 8000 चाहिँ लगभग पुग्यो होला, 25-26 भयो।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग नेपालस्थित स्विजरल्यान्ड दूतावासका अधिकारीहरूले भेटघाट गरेका छन्। स्विस दूतावासका deputy chief of mission Matthias मेयरको नेतृत्वमा आएको 5 सदस्यीय टोलीले बिहिबार भेटघाट गरेको हो। मुख्यमन्त्री सिंहले स्विस टोलीलाई प्रदेशका दीर्घकालीन योजनाहरू जस्तै नदी जोड्ने नहर निर्माण र मधेस विश्वविद्यालयमा संहिताको विषयमा कोर्स समावेश गर्ने विषयमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले कृषि क्षेत्र विशेष गरी आँप र केरा उत्पादन प्रवर्धनमा पनि आधुनिक प्रविधिहरूको सहयोगको आवश्यकता औलाउनुभयो। स्विस टोलीले प्रदेश सरकारसँग साझेदारी गरेर योजनाहरू कार्यान्वयन गर्ने र प्रदेशमा सञ्चालन भइरहेका कार्यक्रमलाई थप प्रभावकारी बनाउन प्रतिबद्धता जनायो। डेपुटी चिफ मेयरले प्रदेश सरकारको सूचना प्रविधि क्षेत्रको विकासमा बहुराष्ट्रिय कम्पनीसँग सहयोग गर्ने र कार्यक्रमलाई थप सुदृढ बनाउन काम गर्न वचन दिएका छन्।
साता कारोबारको अन्तिम दिन बिहिबार शेयर बजारमा 29 अर्ब 95 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम हालसम्मकै उच्च हो। यसअघि सोमबार कारोबार रकमले 27 अर्ब 24 करोडको उच्च रेकर्ड बनाएको थियो। नेप्से परिसूचक पनि 43 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 3000.81 अङ्कमा कायम भएको छ, जुन अङ्क 3 वर्ष भदौ 15, 2078 कै उच्च हो। सो बेला भदौ 2 गते 3198 अङ्कको उच्चतम रेकर्ड बनाएर बजार घट्दो क्रममा थियो। आज 105 कम्पनीको मूल्य बढ्दा 137 को घटेको छ भने एकको स्थिर रहेको छ। बैंकिङ क्षेत्रको सूचक सबैभन्दा धेरै 5.65% बढ्यो। त्यसबाहेक विकास बैंक 1.28, होटल तथा पर्यटन 0.32, हाइड्रो पावर 0.79, लगानी 2.69, निर्जीवन बीमा 0.94 तथा व्यापार समूह 1.81% बढे। फाइनान्स 3.05, जीवन बीमा 0.73, उत्पादन 1.73 र अन्य समूहको सूचक 2.30% घटेका छन्। बङ्गलादेशको चितगोङ प्रेस क्लबमा भएको आक्रमणमा 20 पत्रकार घाइते भएका छन्। आक्रमणमा वरिष्ठ पत्रकारहरू निर्मल चन्द्र दास, गोलान मर्तुजा अली र हेलाल सिकदर घाइते भएका छन्। आक्रमणकारीहरूले चौथो तलाको गेट तोडेर प्रेस क्लबमा प्रवेश गरेका थिए र कुटपिट तथा लुटपाट गरेका थिए। आक्रमण बुधबार साँझ भएको र प्रेस क्लबका सभापति सलाउद्दिन रेजाले 40 जनाको समूहले क्लबमा आक्रमण गरेको बताएका छन्। रेजाले आक्रमणकारीहरू बीएनपी पार्टीका नेताका सहयोगी भएको उल्लेख गरेका छन्। बङ्गलादेशी सेनाले पत्रकारहरूको उद्धार गरेको छ। भेटान्स फोर्टी प्रालीको आयोजनामा कर्पोरेट क्रिकेट लिगको पहिलो संस्करण भदौ 1 देखि सुरु हुँदैछ, जसमा 20वटा कर्पोरेट हाउसहरूले प्रतिस्पर्धा गर्नेछन्। यो प्रतियोगिता ललितपुर स्थित ग्रेट हिमालयन क्रिकेट एकाडेमीको इन्डोर मैदानमा आयोजना हुनेछ। गोदावरी स्टिल्सले मुख्य प्रायोजन गर्ने यस लिगमा 20वटा टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह ए नेपाल bank, Laxmi sunrise bank, IEMA group, Prabhu bank, Salico insurance. समूह बी जगदम्बा समूह, NIC Asia bank, United Ajod insurance, Lumbini bank, cloud factory. समूह C ICFC finance, Dogma group, Sanima general insurance, Quest pharma, Nepal SBI bank. समूह डी केआइसिसी, राष्ट्रिय वाणिज्य बैंक, प्राइम बैंक, अम्बे समूह, कर्मचारी सञ्चय कोष विजेता र उपविजेताले ट्रफी प्राप्त गर्नेछन्। विजेताले आगामी संस्करणमा निशुल्क प्रवेश पाउनेछ। उत्कृष्ट खेलाडीहरूलाई थाइल्यान्ड भ्रमणको प्याकेज, पोखराको लागि हवाई टिकट, ट्रफी र विभिन्न पुरस्कारहरू दिइनेछ। सर्वाधिक विकेटकर्ता र रनकर्ता विशेष क्याप प्राप्त गर्नेछन् र फेयर प्ले टिम र सर्वाधिक छक्का प्रहार गर्ने क्रिकेटरलाई पनि पुरस्कार व्यवस्था गरिएको छ। उत्कृष्ट दर्शकले टेक्नो मोबाइल प्राप्त गर्नेछन्। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आज यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।